समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आजको यो पावन अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। देशको परिस्थितिको कुरा गर्नु पर्दाखेरि केही हप्ता अगाडि विजयदशमीको अवसरमा मैले एउटा सन्देश दिएको थिएँ। त्यो सन्देश फेरि सबैलाई मनन गर्नु आग्रह गर्दछु। हेर्नुहोस्, जुनै पनि परिवर्तन हुँदाखेरि दुईटा महत्त्वपूर्ण कुरा हुनुपर्छ। एउटा प्रगति र अर्को विकास। यी दुईटा कुरालाई मनन गरेन, बुझेन भने परिवर्तनको माने हुँदैन र परिवर्तनकर्ताहरूलाई अप्ठ्यारो पर्न सक्छ। विकास भनेको कुरा सर्वसाधारणले सजिलोसँग सरल ढङ्गले अनुभव गर्नुपर्ने कुरा हो। तर आज कसैको कुरा काट्ने वा खुट्टा तान्ने दिन होइन। आज परिवारजनसँग शान्त सुख वातावरणमा बस्ने अवसरको दिन हो। त्यो सबैले त्यो अवसर पाओस्। केही दिन अघि हामीहरू सबैले लक्ष्मी पूजा मनाएका थियौँ। धेरैले भएको धन नमासियोस् भनेर प्रार्थना गरे होला, कतिले भएको धन अझ वृद्धि होस् भन्ने अभिलाषा राखे होला। तर मैले चाहिँ नि मन पाओस् र मन हुनेलाई नेपाली पन पाओस् भनेर प्रार्थना गरेको थिएँ। त्यही दिन मलाई हाम्रो कविवर लक्ष्मीप्रसाद देवकोटाको पनि सम्झना आएको थियो। उहाँले नै लेख्नुभएको कुरा थियो, सुख भनेको के हो? र उहाँले नि जवाफ दिनुभएको छ, आफैलाई नि मेटिएर भए पनि अर्काको सुख गर्नु नै सुख हो। यही भावना हामी सबैमा छाओस्। यही विचारले हाम्रो जिन्दगी राम्रो र सुख शान्तिसँग बस्नु पाओस् भनेर मेरो कामना छ। धन्यवाद।